हेलो एभ्रिवान, आज चाहिँ हामीले क्लास 11को ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको बारेमा पढ्न गइरहेको छौँ है त। यो ब्याङ्क रिकन्सिलिएसन सबै लेभलमा एउटै हो, जस्ट यो क्लास 11 भनेको मात्रै हो। मैले क्लास 11मा पनि पढ्नुपर्छ, हामीले पछि ब्याचलर लेभलमा गएर पनि पढ्नुपर्छ है त। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको चाहिँ मिनिङ बुझौँ है त। हेरौँ है, अब यो ब्याङ्क रिकन्सिलिएसनमा के गरिन्छ भन्दा it is a statement हो, एउटा स्टेटमेन्ट हो यो। यसले हाम्रो के गर्छ भन्दा कम्पेयर गर्ने काम गर्छ है त। कि एउटा क्यास बुक र एउटा हुन्छ ब्याङ्क बुक है त, अथवा यसलाई के भनिन्छ, पासबुक भनिन्छ हो। यो दुइटाको कम्पेयर गर्ने अनि कुनै पनि डिफ्रेन्स आयो, मिस्टेक आयो भनेपछि त्यसलाई चाहिँ एडजस्ट गर्ने कामलाई नै के भनिन्छ, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनिन्छ है त। यो तपाईँहरूले सजिलो तरिकाले आफ्नो तरिकाले हुन्छ, म आफ्नो तरिकाले सिकाउन गइरहेको छु। अब यो तरिकाले सजिलो लाग्छ भने यही तरिकाले गर्दा हुन्छ, होइन यो गाह्रो लाग्यो भने अर्को तरिकाले गर्दा पनि हुन्छ है त। त आफ्नो वे हुन्छ है त। सो अब ढिला नगरिकन क्वेसन पढौँ है त। क्वेसनमा तिमीलाई यदि कि त क्यास बुक दिएको हुन्छ कि त पासबुक दिएको हुन्छ है त। क्यास बुक भनेको इन्डिभिजुअल अकाउन्ट हो, यो भनेको हामीले आफूले मेन्टेन गर्ने अकाउन्ट हो। अनि पासबुक भनेको चाहिँ ब्याङ्कले, यो भनेको ब्याङ्कले मेन्टेन गर्ने लेजर हो। सो अहिले क्वेसनमा हामीलाई के दिएको छ, balance as per cash book दिएको छ। सो तिमीहरूको फर्मेट यो भइहाल्यो, यहाँ एसएन भनेर लेखिदिउँ क्वेसन नम्बर 1 को होइन। सो यहाँ लेखिदिउँ balance as per cash book. So cash book अनुसारले हामीलाई कति दिएको छ हेर त, 50,000 दिएको छ। सो म यहाँ 50,000 राखिदिन्छु है त। 50,000सँग, 50,000 हामीसँग पैसा रहेछ। सो अब क्वेसन नम्बर 1ले के भन्छ हेरौँ है। चेक इस्यु भयो अरे, cheque issue 10,000 but not presented for the payment रे। अब हेर त, तिमीहरूको दुईवटा बुक हुन्छ, एउटा हुन्छ क्यास बुक अनि अर्को हुन्छ पासबुक है। अब क्वेसनले के भन्यो भन्दा चेक चाहिँ इस्यु गरेर अरे। चेक इस्यु भने कति बेला हुन्छ भन्दा मैले कसैलाई पनि कुनै सप्लायरलाई पैसा तिर्नुपर्ने हुन्छ त्यति बेला इस्यु हुन्छ। इस्यु भनेको मैले चेक काटेँ रे, अनि चेक काटिसकेँ अनि त्यसपछि but not presented for the payment भनेको मैले मेरो तर्फबाट त काटिसकेँ नि त, क्यासको तर्फबाट। क्यास भनेको तिमीहरू मान्छे हो, इन्डिभिजुअल अकाउन्ट हो। इन्डिभिजुअलबाट मैले चेक काटेँ भनिसकेको छु, तर ब्याङ्कले चाहिँ प्रेजेन्ट गरेन। प्रेजेन्ट भनेको जम्मा गरिदिएन भन्न खोजेको ल। But not presented for the payment भनेको जम्मा गरिदिएन भन्न खोजेको ल। अब यसमा हेरौँ है, यसको मिनिङ के हो भनेर बुझौँ है। सपोज यो हाम्रो अकाउन्टमा दुवैमा एक एक लाख छ है। अब मैले कसरी गर्छु त्यो अनुसारले सिकाउँछु, अनि तिमीहरूले आफ्नो तरिकाले गर्दा नै हुन्छ है। अब एक एक लाख रुपियाँ दुवैमा छ, अनि चेक इस्यु गर्यो 10,000को। अब इस्यु भनेको त मैले के हो, कसैलाई पैसा दिएको हो। सो यहाँबाट मैले 10,000 माइनस गर्छु। 10,000 माइनस गर्छु भने अब यहाँ मसँग खातामा कति बस्छ, 90,000। तर पासबुकमा प्रेजेन्ट भएन भनेको पासबुकबाट अझै पनि घटाएको छैन भनेपछि त पासबुकमा हाम्रो कति नै हुन्छ, स्टिल 1 लाख हुन्छ। अब यो क्वेसनमा हामीले सुरुमा कसको तरिकाले लेखेको छौँ, क्यास बुक। सो तिमीहरूले जहिले पनि क्यासको पर्सपेक्टिभबाट हेर्नु पऱ्यो है त। यदि हेडमा पासबुक लेखिरहेको छौ भने पासबुकको तरिकाले सोच्नु पऱ्यो। हेर त, क्यासमा 90,000 रहेछ, ब्याङ्कमा 1 लाख छ। अब हामीले जहिले पनि बनाउने भनेको लास्ट भनेको ब्याङ्कको, ब्याङ्कमा कति छ पैसा, 1 लाख छ। सो हामीले क्यासलाई ब्याङ्कमा सेम बनाउनु पऱ्यो कि। क्वेसनमा यहाँ तिमीलाई क्यास बुक भन्छ भने पासबुकको तरिकाले सोच्नु पऱ्यो, यदि क्वेसनमा पासबुक भन्छ भने क्यासको तरिकाले सोच्नु पऱ्यो है त। सो ब्याङ्कमा 1 लाख छ भने अब क्यासलाई 1 लाख बनाउनलाई मैले कति रुपियाँ थप्नु पऱ्यो, प्लस 10,000 गर्नु पऱ्यो कि नै हो। यहाँ एड गर्नुपर्छ भनेपछि यहाँ पनि एड गर्ने। मैले फेरि पनि के भनिरहेको छु हेर है त, यहाँ छ क्यास बुक, क्वेसनमा भनेको छ cash book. So cash book भन्छ भने पासबुकको तरिकाले सोच्नु पऱ्यो क्या। अब पासबुकमा जति अमाउन्ट छ नि त्यति बनाउनु पऱ्यो। हेर त, इस्यु भनेको के हो, पैसा काट्यो, चेक काट्यो भन्न खोजेको। 10,000को चेक काट्यो भने त हामीले त आफ्नो अकाउन्टबाट त घटाउँछौँ नि त, घटाएर कति आयो, 90,000 आयो। तर ब्याङ्कमा त कति नै छ, 1 लाख छ। ब्याङ्कमा 1 लाख छ भनेपछि त 1 लाख बनाउनलाई मैले के गर्नु पऱ्यो, एड ब्याक गर्नु पऱ्यो। कतिले, 10,000ले। सो यसलाई म के गरिदिन्छु, एड गरिदिन्छु। अब लेख्ने बेला म यहाँ के गरिदिन्छु, एड चेक, हेर है, cheque issued but not presented for payment भनेर लेखिदेऊ। कति अमाउन्ट हो, 10,000 है। सो 10,000लाई यहाँ राखिदिन्छु। यो भनेको मैले ब्याङ्कमा चाहिँ के अरे आफ्नो खाताबाट चाहिँ चेक काटेँ, तर ब्याङ्कमा चाहिँ ब्याङ्कले चाहिँ गरिदिएन, प्रेजेन्ट गरिदिएन भन्न खोजेको ल। सो अब अर्को क्वेसन हेरौँ के छ, bank charge, charges by the bank 500 रुपियाँ रे। अब हेरौँ है, सेम सबै यसै तरिकाले गर्ने के, एउटा हुन्छ क्यास हुन्छ, अर्को हुन्छ पास। सपोज यहाँ पनि 1000 छ होला, यहाँ पनि 1000 छ। अब ब्याङ्क चार्ज भयो अरे, ब्याङ्क चार्ज भनेको के हो, ब्याङ्कले हामीलाई सर्टेन चार्ज लिने हो। सो ब्याङ्कले चार्ज गरेछ, सो चार्ज गर्यो भने त हाम्रो पैसा घट्यो नि त होइन, 500 रुपियाँ चार्ज गर्यो होला। सो हामीसँग ब्याङ्कमा कति बच्यो, 500, यहाँ चाहिँ 1000 छ।
अब क्वेसनमा हामीलाई के तरिकाले दिएको छ? क्यास छ। सो क्वेसनमा क्यास भन्छ भने तिमीले जहिले पनि को हेर्ने भनेको थिएँ मैले? पास। सो पासमा पैसा कति छ? 500 छ। तर क्यासमा त कति छ? 1000। अब 1000लाई 500 बनाउनु पऱ्यो भने त मैले माइनस 500 गर्नु पऱ्यो कि नै? सो यहाँ लेस गर्छु भनेपछि यहाँ पनि गएर लेसमा लगेर राखिदिन्छु। लेस ब्याङ्क, हेर है, bank charge, charge by bank भनेर 500 रुपियाँ राखिदिन्छु। ठिक छ? एड भयो भने माथिलाई राखिदिन्छु, लेस भयो भने तल है। अब क्वेसन नम्बर थर्ड हेरौँ। चेक वाज डिपोजिटेड, डिपोजिटेड भनेको जम्मा भयो, इन्टु ब्याङ्क रे, ब्याङ्कमा पैसा जम्मा भएछ 5000, but not collected by the bank रे है त। अब हेर त, हामीले कसैलाई पैसा जम्मा गर्न दियौँ भन्न खोजेको है। डिपोजिट भनेको सिम्पल पैसा जम्मा गरेको हो। जम्मा गऱ्यो भने त मेरो पैसा बढ्छ। ब्याङ्कमा जम्मा गर्न दिएछौँ तर ब्याङ्कले चाहिँ कलेक्ट गरेन। कलेक्ट गरेन भनेको ब्याङ्कले चाहिँ जम्मा गरेन भन्न खोजेको है। अब हेरौँ यसको केस पनि कसरी हुन्छ। यो क्यास बुक हो, यो पासबुक हो। अब मैले ब्याङ्कमा सपोज 1000 रुपियाँ थियो, यहाँ पनि 1000 छ है। दुवैमा कम्पेयर गर्दा यसरी कति रुपियाँ जम्मा गर्न दिएको? 5000। जम्मा गर्न दियो भने त मेरो पैसा बढ्यो, यहाँ 6000 भयो अरे, तर ब्याङ्कले जम्मा गरिदिएन। ब्याङ्कले जम्मा गरिदिएन भने त जिरो भयो, 1000 रुपियाँ। अब हेर त, यहाँ चाहिँ 6000 भयो, यहाँ चाहिँ 1000। अब हामीले जहिले पनि, मैले अघि पनि भने, क्वेसनमा क्यास बुक दिएको छ भने जहिले पनि पासबुकमा हेर्नु पऱ्यो। पासबुकमा 1000 छ। अब 6000लाई 1000 बनाउनु पऱ्यो भने त मैले माइनस कति गर्नु पऱ्यो? 5000 गर्नु पऱ्यो कि नै? सो लेस गर्नुपर्ने रहेछ। अब मैले यहाँ गएर लेसमा लगेर के राखिदिन्छु? चेक, यहाँ जे छ त्यही, चेक जम्मा भएको हो नि त। Cheque deposited into bank but not collected by bank। यो भनेको ब्याङ्कमा चाहिँ जम्मा भयो तर क्लियरिङ भएन भन्न खोजेको है, क्लियर भएन भन्न खोजेको कुरो हो। अब यसै गर्दै फोर्थको पोइन्ट हेरौँ। फोर्थमा के छ हेर त। अ डेटर, डेप्टर अथवा डेटर्स भन्छ है। यो भनेको कसैलाई मैले कस्टमरलाई सामान उधारोमा दिएको थिएँ, त्योबाट पाउनु पर्ने पैसा भन्न खोजेको ल। A debtors directly deposited into bank रे। उसले डाइरेक्ट जम्मा गर्दैछ ब्याङ्कमा 5000 रुपियाँ, but not record in cash। हामीलाई थाहै भएन अरे के। सो क्यास बुक र पासबुक हुन्छ, यहाँ पनि 1000 हुन्छ, यहाँ नि 1000 हुन्छ। एउटा कस्टमरलाई हामीले उधारोमा सामान दिएको थियौँ, त्यसले गएर डाइरेक्ट ब्याङ्कमा जम्मा गर्दैछ भनेपछि ब्याङ्कमा त पैसा बढ्यो 5000ले। यहाँ कति भयो? 6000। यहाँ कति छ? 1000। अब 1000लाई कति बनाउनु पऱ्यो? 6000। भनेपछि प्लस कति गर्नुपर्छ? 5000। भनेपछि यसलाई जोड्नु पऱ्यो है त। सो एडमा गएर म के गरिदिन्छु? डेप्टर्स अथवा डेटर के भन्छौ? Directly deposited into bank। Into bank कति रुपियाँ हो? 5000 हो। सो यहाँ 5000 राखिदिन्छु। अब त्यसपछि अर्को आयो है, interest on investment। Interest on investment of Rs 2000 was collected and credited by bank but not recorded into cash book रे। हामीले कुनै एउटा इन्भेस्टमेन्ट गरेको थियो होला कुनै स्टकहरूमा अथवा कुनै कम्पनीमा, त्यहाँबाट मलाई ब्याज आएछ, इन्ट्रेस्ट आएछ। त्यो चाहिँ मेरो कहाँ भएछ? ब्याङ्कमा क्रेडिट। ब्याङ्कमा क्रेडिट भनेको ब्याङ्कमा पैसा आउनु भन्न खोजेको है। ठ्याक्क उल्टो हुन्छ नि त ब्याङ्क र क्यासमा त। ब्याङ्कमा क्रेडिट भनेको पैसा आउनु हो, ब्याङ्कमा डेबिट भन्छ भने पैसा जानु हो है त। क्रेडिटेड बाई ब्याङ्क भनेको ब्याङ्कमा पैसा आयो अरे, but not recorded in cash book। अब यो हामीलाई ब्याङ्क इन्ट्रेस्ट आएको भन्ने कुरा त हामीलाई थाहा हुँदैन नि त। हेरौँ है, क्रेडिटेड बाई ब्याङ्क भनेको के रहेछ? ब्याङ्कमा पैसा आयो, but not recorded in cash book। हामीलाई थाहा हुँदैन नि त ब्याङ्कमा पैसा आएको कि ब्याज आएको कि नै भनेर। सो हेरौँ है, अब यहाँ एउटा क्यास थियो, यहाँ ब्याङ्क थियो, 1000 रुपियाँ, यहाँ नि 1000 रुपियाँ। ब्याङ्कमा पैसा आयो, इन्ट्रेस्ट आएको भने त हाम्रो पैसा बढ्यो नि त। कति रुपियाँ रहेछ? 2000। सो यहाँ 2000, यहाँ कति भयो? 3000। हामीलाई थाहा छैन भनेपछि जस्ताको त्यस्तै छ। सो 1000बाट 3000 पुऱ्याउनु पऱ्यो भने त प्लस मैले कति गर्नु पऱ्यो? 2000। प्लस गरिरहेको छु भने यहाँ म के गरिदिन्छु? एड गरिदिन्छु। इन्ट्रेस्ट, यो भी नम्बरको हो, यो आइभीको थियो, यो चेक इस्युवाला कति नम्बरको थियो? हाम्रो आईको थियो है। यसरी लेखिदिनु पनि पर्छ ल, तिमीहरूको कुन कुन इक्वेसन हो भनेर है। ल, interest on investment collected and credited by bank, credited by bank भनेर लेखिदेऊ। कति रुपियाँ हो? 2000 रुपियाँ होइन? 2000 रुपियाँ। ल, अब यो तिनवटाको टोटल गरेर यहाँ राखिदेऊ। यो भनेको 17,000 भयो। यसो गरेर सकियो। अनि यो 500 रुपियाँ थियो, यो कति रुपियाँ थियो हाम्रो? 5000 थियो। यो दुइटाको टोटल भनेको तिम्रो 5500 हो। सो यो प्लस यो गर्नु पऱ्यो, यो माइनस गर्नु पऱ्यो। यो गर्दाखेरि तिम्रो कति आउँछ भन्दा यो प्लस यो भनेको 67,000 हुन्छ, यो भनेको 61,500। अब यो क्वेसनमा तिमीले यहाँ तल यहाँ क्लोज गरिदिँदाखेरि के भनेर लेख्नु पऱ्यो भन्दा ब्यालेन्स एज पर पासबुक भनेर।
भनेर यति लेखिदिनु पऱ्यो ल। क्वेसनमा तिमीलाई क्यास बुक दिन्छ भने पासबुकमा जे छ पासबुकको तरिकाले बनाउनु पऱ्यो, होइन? पासबुकमा जे इम्प्याक्ट हुन्छ त्यसलाई हेर्नु पऱ्यो, चेन्जेस। यदि क्वेसनमा as per, sorry, as per bank, as per तिमीहरूको पासबुक दिन्छ भने के सोच्नुपर्छ? क्यास बुक भनेर सोच्नु पऱ्यो है त। अब क्वेसनमा कहिलेकाहीँ तिमीहरूको के दिएको हुन्छ भन्दा डेबिट ब्यालेन्स भनेर दिन्छ है क्वेसनमा। यसरी debit balance as per passbook भनेर सपोज 2000, 20,000 दिएको छ है। डेबिट भनेको त हाम्रो पास भनेको त ब्याङ्क बुक हो। ब्याङ्कमा डेबिट भन्छ भने यो भनेको जहिले पनि के हुन्छ? माइनस हुन्छ। मैले अघि पनि भने, ब्याङ्कमा क्रेडिट हुन्छ भनेको जम्मा भएको हो, ब्याङ्कमा डेबिट ब्यालेन्स हुन्छ भनेको माइनस हो। यो भनेको ओभरड्राफ्ट हो है, नेगेटिभमा ब्यालेन्स छ भन्न खोजेको कि। यो भनेको हामीले लोन लिएको भनेर बुझिन्छ। सो माइनसमा दिन्छ भने यहाँ माइनसमा राख्ने, यो तिनवटालाई प्लस नै गर्ने, यो पनि माइनस भनेको यो र यो जोडिने भयो, यो चाहिँ के हुने भयो? घट्ने भयो है त। सो माइनसमा दिन्छ भने ओभरड्राफ्ट भनेको हुन्छ ल, ओभरड्राफ्ट भन्छ अथवा कहिलेकाहीँ debit balance as per passbook भन्छ ल। यो हाम्रो उसमा यति नै हो। तिम्रो सिम्पल यसरी गऱ्यो भने ब्याङ्क रिकन्सिलिएसन सजिलो तरिकाले गर्न सकिन्छ है त। क्वेसनमा मैले फेरि पनि रिकल गरिदिन्छु। ब्याङ्क ब्यालेन्स एज पर यो जुन क्वेसनमा दिन्छ नि balance as per cash book भनेर, यदि पासबुकमा दिन्छ भने तल तिमीले के लेख्नुपर्छ? क्यास बुक लेख्नुपर्छ। सो कम्पेयर गर्ने बेलामा जस्तो यही दुइटामा कम्पेयर गर्नु पऱ्यो भने तिमीले क्यासको तरिकाले सोच्नु पऱ्यो क्या। अब क्यासमा सपोज यो 6000 यहाँ छ, यहाँ 1000 छ भने 6000लाई कतिमा कन्भर्ट गर्नु पऱ्यो? हजारमा। 6000लाई हजारमा गर्नलाई मैले के गर्नुपर्छ? माइनस 5000 गर्नु पऱ्यो कि नै? सो यहाँ म के गरिदिन्छु? लेसमा राखिदिन्छु। यसरी गर्नु पऱ्यो। हेडमा पास छ भने क्यासमा जे आउँछ त्यसलाई हेर्नु पऱ्यो। हेडमा तिमीहरूको क्यास बुक आउँछ भने तल चाहिँ के तरिकाले सोच्नु पऱ्यो? पासबुक। सो अहिले 6000 छ क्यास, होइन? सो पासबुकमा कति छ? 1000। सो 1000 रुपियाँ बनाउनु पऱ्यो कि तिमीहरूले 6000लाई 1000 बनाउनु पऱ्यो। सो माइनस माइनस छ भने यहाँ लेसमा राखिदिनु पऱ्यो। त्यसरी गर्ने है त। यति गरेपछि ब्याङ्क रिकन्सिलिएसन सजिलो छ। तिमीले पहिला मिनिङ बुझ्नु पऱ्यो। इस्यु भनेको मैले पैसा चेक काटिरहेको छु, डिपोजिट भनेको जम्मा गरिरहेको छु, ब्याङ्क चार्ज भनेको मेरो खाताबाट पैसा घटिरहेछ ब्याङ्कबाट, त्यसरी बुझ्नु पऱ्यो है। त्यति बुझेपछि सजिलो छ। हस्, thank you है। यति नै हो ब्याङ्क रिकन्सिलिएसनमा।